गणतन्त्र स्थापनाको 17 वर्ष जागेन जनतामा उत्साह। व्यवस्था फेरिए पनि अवस्था उही। नेताहरूले के भनेका थिए पहिले, के गरे अहिले? विक्रम सम्वत 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 247 वर्षदेखि नेपालमा कायम रहेको राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको थियो।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
यही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, उपस्थित विशिष्ट पदाधिकारीहरू, विदेशी मित्र राष्ट्र तथा नियोगका प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, सञ्चारकर्मी साथीहरूका साथै आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनको जगमा संविधान सभाले 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौं। यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका लागि 2007 सालदेखि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरू, जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका विभिन्न आन्दोलन तथा संघर्षमा आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
यस दिन सरकारले सार्वजनिक बिदा पनि दिने गरेको छ। सर्वप्रथम गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा नेपाल दृष्टि परिवार सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछ। साथै लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ अमूल्य जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। ऐतिहासिक गणतन्त्र दिवसले संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको विकास मार्फत सामाजिक न्यायमा आधारित आर्थिक समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशातर्फ अग्रसर हुन नेताहरूमा उत्साह, प्रेरणा र सद्बुद्धि दियोस् भन्ने कामना गर्दछौँ। व्यवस्था परिवर्तन भए पनि देश र जनताको अवस्था उस्तै नै। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 17 वर्ष हुँदा पनि देश र जनताको अवस्थामा तात्विक अन्तर देखिएको छैन। नेताहरूको अस्वस्थ प्रतिस्पर्धा, एकअर्काप्रतिको गालीगलौज, सत्तामोह र अस्थिर राजनीतिले जनता निराश मात्र भएका छैनन्, वाक्क दिक्क नै भइसकेका छन्। नेताहरूले देश विकासको बाधक र जनअपेक्षाको अवरोधक राजतन्त्र भएको प्रचार गरेर सङ्घीय गणतन्त्रका लागि जनताहरूलाई आन्दोलित गराएका थिए। जनताले पनि आफ्नो अवस्था फेरिन्छ भन्ने ठानेर व्यवस्था फेर्न आन्दोलनमा साथ दिएका थिए। तीन तहको सरकार बनाएर नेताहरूले गाउँ गाउँमा सिंहदरबार र अब जनताको सेवा र सुविधा आँगनमै उपलब्ध हुने आश्वासन दिएका थिए। तर प्रदेश सरकार राज्यलाई भार थप्ने निकाय र भ्रष्टाचार बढाउने थलोको रूपमा चित्रित हुन थालेपछि जनता चिन्तित भएका छन्। सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनका लागि कानुन नबन्दा, अधिकारको बाँडफाँड नहुँदा र केन्द्र सरकारसँगै प्रदेश सरकारहरू पनि अस्थिर भएकाले आजित भएका जनता केन्द्र र स्थानीय सरकार पाल्ने र पाल्ने, प्रदेश सरकार फाल्ने मनस्थितिमा पुगेका छन्। कुनै पनि शासन प्रणाली आफैमा खराब र उत्कृष्ट हुँदैन। त्यसलाई सञ्चालन गर्ने पात्र, प्रवृत्ति र त्यसले प्रवाह गर्ने सेवामा भर पर्छ। सङ्घीय लोकतान्त्रिक व्यवस्थाको सफलता र असफलता पनि प्रमुख दलका प्रमुख नेता र राज्य सञ्चालन गर्ने निकायहरूमा भर पर्दछ।
यो 17 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा शुभ सङ्केत भने देखिँदैन। पुराना दलले देशको व्यवस्था परिवर्तन गरे, अब हामी अवस्था परिवर्तन गर्छौँ भनेर जनताको मन जितेर संसदमा पुगेका नयाँ दल र युवा नेताहरूले पनि जनतामा उत्साह ल्याउन सकेनन्। नेताहरूको व्यक्तिगत महत्वाकांक्षा, क्रियाकलाप र सत्ता मोहले हुर्किन र फैलिन नपाउँदै नयाँ पार्टीहरूप्रति जनताको मोह भङ्ग हुने अवस्था आएको छ। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले विकास, सुशासन, समृद्धि र राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर हरेक नेपाली नागरिकलाई राष्ट्र निर्माणमा समेट्न सक्नुपर्छ। संविधानले जनताका आधारभूत अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरे पनि व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। संविधानको पूर्ण कार्यान्वयन गरेर जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तनको अनुभूति हुने परिस्थितिको निर्माण गर्न सकेमा मात्र गणतान्त्रिक शासन प्रणालीप्रति जनविश्वास आर्जन हुनेछ। तन्त्रको विकल्प गणतन्त्र नै हुनेछ, नत्र फेरिएको व्यवस्थाले जनताको अवस्था बदल्न सकेन भने जनताले फेरि व्यवस्था फेर्न सक्छन् भन्ने हेक्का नेताहरूले राख्न जरुरी छ।